यति राम्रो रुमाले जग्गा। लो हेर्नुहोस्, उ यहाँनिर इटहरीको भाटभटेनीको आँगनमै यति राम्रो रुमाले जग्गा। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, एकदमै चाँडोभन्दा चाँडो गर्नुहोस्। सस्तोको सामान एकदमै छिटो बिक्री हुँदो रहेछ, सस्तोको जग्गा एकदमै छिटो बिक्री हुँदो रहेछ। हेर्नुहोस्, समय छैन, छिटो आउनुहोस्। हेर्नुहोस्, उत्कृष्ट लोकेसन सुविधा सम्पन्न 9 देखि 11 दूरसम्मको आकर्षक घडेरीहरू, 24 our CCTV निगरानी सुरक्षा गार्ड तथा यस्तो सीसीटिभी सम्मको निगरानी राखेको जग्गा भाग्य हुनेले मात्रै पाउँछ। पक्कै पनि हतार गर्नुहोस्, छिटो गर्नुहोस्, नत्र यो अवसर गुम्नेछ। किनकि सस्तोको जग्गा कति छिटो बिक्री भएको, कति छिटो बिक्री भएको। हेर्नुहोस्, यहाँ नक्साहरू छ, यहाँ प्राय चाहिँ सकिनु आँटेको अवस्था भइसकेको छ। जग्गा छिटोभन्दा छिटो सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला, नत्र त तपाईँहरूले इटहरी भाटभटेनी आँगनकै जग्गा तपाईँहरूले गुमाउनुहुन्छ है। छिटोभन्दा छिटो तपाईँले सम्पर्क गर्नुहोला। अब जग्गा थोरै मात्रै छ, यति सस्तो, यति सस्तो। हेर्नुहोस्, भाटभटेनीकै आँगनमा नजिकै हेर्नुहोस्, सबै कम्पाउन्डले घेरेको घेरिनेवाला सीसीटिभी निगरानी भएको जग्गा पाउन त गाह्रै हुन्छ। चाँडैभन्दा चाँडै सम्पर्क गर्नुहोला।
दर्शकवृन्द, पत्याउनुहुन्छ इटहरीको मुटुमै 9,92,000 मात्र तिर्नुभयो भने तपाईँले घडेरी आफ्नो नाममा पाउनुहुन्छ। सम्झिनुहोस्, तपाईँसँग 9,92,000 छ भने तपाईँले घडेरी मजाले पास गर्न सक्नुहुन्छ आफ्नो नाममा। इटहरीको कुनै पनि कुनामा जानुहोस्, तपाईँले 9,92,000 तिरेर कुनै पनि घडेरी आफ्नो नाममा पास गर्न सक्नुहुन्न। तर यहाँ कसरी यति सेवा सुविधा छ त? पछाडिको दृश्य देखिराख्नु भएको छ, ऊ यो माथिको भवन त्यो भाटभटेनी हो, जहाँ चाहिँ इटहरीको सबैभन्दा मुटुमै रहेको छ। त्यसैकोमा टाँसिएर रहेको यो घडेरी यति सस्तो अनि यति सुलभ तरिकाले अहिले बिक्रीमा आएको छ। र यो घडेरी किन्दाखेरिको फाइदा यति छ, यति छ, भिडियो हेर्दै जानुहोस्, तपाईँ आफै दङ्ग पर्नुहुन्छ। किन भन्नुहुन्छ भने यो घडेरी जसरी बन्दैछ अन्त ठाउँ घडेरी बनेको जस्तो होइन। वरिपरि कम्पाउन्ड, सेक्युरिटीको गार्ड मजाले। यो घडेरीमा अहिले देखिराख्नु भएको छ, पोलहरू देख्नु भएको छैन, अचम्म नमान्नुहोस्। यहाँनिर बिजुलीको पोल पनि, बिजुलीको पाइप पनि अन्डरग्राउन्ड लगाएर चाहिँ मजाले सेफ्टीसँग लगाइँदैछ। र तपाईँले घडेरी किन्दाखेरि सायद देख्नुभएको होला एउटा ड्रेन, म यहाँ देखाउँछु। यो त बाटो भयो हामी उभिएको, यो त मजाले पिच हुन्छ यहाँनिर होइन, तर यो बाटो भएपछि यो ड्रेन त तपाईँले म्याक्सिमम् जहाँ घडेरी किन्दा पनि यो ड्रेन त देख्नु भएको होला, तर यो ड्रेन कहीँ देख्नु भएको थियो छैन। तर तपाईँले यो घडेरी किन्नुभयो भने फुल कम्प्लिट प्याकेज। र यति मात्र होइन, पुरै ढलको व्यवस्था त भइसकेको छ, तर यति मात्र होइन, तपाईँले यो घडेरी किन्दाखेरि खाने पानीको धारा पनि तपाईँले घडेरी किन्ने बित्तिकै धारा पनि टुप्लुक्क आइपुग्छ। हेर्नुहोस्, यति मजाले ल्याइएको छ यो घडेरी बिक्रीमा। र अर्को कुरो के रहेको छ भने घडेरी पनि खासै महँगो छैन। आफै सोच्नुहोस्, 9,92,000 तपाईँसँग छ भने घडेरी मजाले पास गर्न सक्नुहुन्छ। अनि त्यसमा लोनको व्यवस्था के कस्तो छ त, ब्याज कस्तो छ त? हेर्नुहोस्, आज मात्रै होइन, हामीले यो घडेरी बेचबिखन गरिरहेको कम्पनी जुन हाम्रो चित्र सर यहाँ हुनुहुन्छ, उहाँले सारा पूर्वाञ्चल रियल इस्टेट र हाम्रो चित्र कार्की सर हुनुहुन्छ, उहाँले धेरै नै भन्नै धेरै घडेरी बेचिसक्नुभयो।
Sara Purvanchal housing real estate. हजुर,
हाम्रै भिडियो हेरेर तपाईँले घडेरी किन्न आउनुभयो होला, तपाईँलाई चित्त बुझेन भने कमेन्ट गर्नुहोला। उहाँले गरेको काम यति इमान्दारसँगले गरिन्छ। र मैले बारम्बार भन्ने गर्छु, जो कोही घडेरी किन्दै हुनुहुन्छ भने कुनै पनि बिचौलिया, कुनै पनि दलालको हातमा नफस्नु होला भन्न चाहन्छु। डाइरेक्ट चित्र सरको नम्बर भिडियोको स्क्रिनमा छ, तपाईँले डाइरेक्ट कल गरेर यहाँ घडेरीको व्यवस्थापन मजाले तपाईँले बुझ्न सक्नुहुन्छ, मन परेको खण्डमा किन्न पनि सक्नुहुन्छ।
चित्र सरलाई मैले जोडेँ। नमस्कार सर, फेरि पनि नयाँ प्रोजेक्ट लिएर आउनुभएछ।
नमस्कार हजुर, नमस्कार हजुर। हजुरहरूले पहिला विज्ञापन गरिदिनु भएकोमा धेरै जग्गा गयो।
हजुर,
मैले लगभग 13 बिघाको प्लानिङ गरेको थिएँ, त्यसमा पनि सकिएर अहिले सकिसक्यो। फेरि मैले 4 बिघाको प्लानिङ गरेको थिएँ, त्यो पनि तपाईँहरूकै विज्ञापनले सकिसक्यो।
यहाँ चाहिँ कति? हजुर
त्यही भएर अहिले मैले यो हाम्रो पूर्व अञ्चलमा सबभन्दा अहिले यो धेरै स्मार्ट यो भन्दा पनि तपाईँको एकदम राम्रो हाम्रो यो संरचना एकदम हेभी छ।
हजुर हजुर हजुर,
यसमा तपाईँको सबै तारहरू यो अन्डरग्राउन्ड हो सबै। यसमा तपाईँलाई सीसीटीभी सबै हो, अनि यसमा सेक्युरिटी गार्डको सुविधा छ। जस्तै तपाईँहरू घडेरी किन्ने मान्छे मात्रै भित्र पस्न पाउनुहुन्छ। यो सीसीटीभी चाहिँ हाम्रो बाह्रै दिनै लगभग कन्टिन्यू हुन्छ यो हाम्रो सीसीटीभी पनि।
जस्तो मैले हजुरसँगै जोडेँ, 9,92,000 मसँग छ।
हजुर हजुर
ओके, मैले हजुरसँग कति 8 8.5 धुरको जग्गा लिनु पर्यो।
हजुर हजुर
अब 8.5 धुरकोलाई मैले 9,92,000 तिरेपछि मैले पाएँ।
हजुर हजुर।
कति पर्सेन्ट कसो त्यो चाहिँ?
जस्तै तपाईँको 9 लाख 9.5 लाख रुपियाँ हजुरले दिनुभयो भने 40% हाम्रो पर्न आउँछ। 40% चाहिँ हजुरले पेमेन्ट क्यास दिनुहुन्छ, त्यसमा हाम्रो 60% चाहिँ फाइनेन्समा जान्छ हजुरहरूलाई।
60% चाहिँ फाइनेन्समा जान्छ, लोनमा जान्छ।
क्यास हुनेलाई क्यास राम्रो भइहाल्यो, नहुने मान्छेले पनि किन्न सक्यो इटहरीमा घडेरी।
ओहो हो, चिन्न सक्न सक्यो जस्तो।
हजुर, इटहरी महानगरपालिका सुनसरी है हजुर, नझुक्किनु होला।
ओहो हजुर, जस्तो ओके, यो 60% लोनमा त मान्छे त पर्यो, उसले कहाँ लोन खोज्ने, कति पर्सेन्ट ब्याज कसलाई माग्ने, झन्झटको कुरा आउँछ नि सर।
हजुर होइन, त्यो झन्झट हुँदैन, सबै मैले गरेर दिने हो हजुरहरूलाई। त्यसमा तपाईँहरूले कुनै झन्झट गर्नु पर्दैन, यही जग्गा राखेर हजुरलाई म गएर लोन गराइदिने हजुरहरूलाई, कुनै झन्झट हुँदैन।
ब्याज कति तिर्नु पर्यो?
ब्याज भनेको तपाईँको 8-9% पर्छ। हजुर हजुर मात्र।
8-9% मात्र। तपाईँले गएर ब्याङ्कमा गएर ब्याज बुझ्नुभयो भने तपाईँलाई सस्तो ब्याज भनेको 11, 12, अझै सहकारी कता कता तिर लिनुभयो भने त 13, 14सम्म तपाईँले ब्याज तिर्नुपर्छ। तर यो जग्गा किन्दाखेरि तपाईँले मात्र 8%, 9% ब्याज भनेको त अति सुलभ। यति सम्झिनुहोस्, तपाईँसँग पैसा मात्र हुनुपर्छ है। र तपाईँसँग क्यास छ भने त भइगयो। र यो जग्गाको विषयमा मैले अघि पनि भनिहालेँ, जस्तो यो डिजाइन चाहिँ तपाईँलाई कसरी सोच्न आयो, वरिपरि कम्पाउन्ड?
डिजाइन चाहिँ हामीले धेरै प्लानिङ गऱ्यौँ, अलिकति नयाँ ढङ्गले डिजाइन गरौँ। मान्छेहरूले अहिले यही यस्तै खोजिराखेको छ। पहिला पछि गएर ढल बनाउन नसकेको अवस्था छ, हामीले सुरुमै ढल बनाएर दिने भनेका छौँ। जस्तै हामीले पोलहरू कच्चा पोल भएर लडिराखेको छ मान्छेहरूको, त्यो नलडोस् भनेर हामीले अन्डरग्राउन्ड गरिदिएको हो। यसमा हामीले तपाईँको प्रत्येक घडेरीमा एउटा गार्डन छ, गार्डन पनि राखिदिने हामीले। अनि प्रत्येक घडेरीमा तपाईँको एउटा धारा छ, त्यसमा फेरि हाम्रो चाहिँ अहिले आगो लाग्नेको डर भएर हाम्रो नेपालमा एम्बुलेन्स पाउँदैन हतपति होइन। त्यो भइसकेपछि हामीले फायर पनि राखिदिनेछौँ, प्रत्येक 3वटा घडेरीको बिचमा एउटा फायर पनि राखिदिनेछौँ हामीले। आगो लागेको पनि सुविधा छ यसमा सबै।
आहा, कस्तो कस्तो मजाको, कस्तो मजाको। मलाई पनि सुन्दा त पैसा छैन तर घडेरी किनौँ किनौँ लाग्दो भइसक्यो होइन। तर एउटा कुरा साँचो कुरा हो, यति मान्छेलाई चाहिने नि स्वास्थ्य, शिक्षा अनि यातायात होइन, त्यसपछि सेफ्टी, यति चारवटा कुरा चाहिन्छ मान्छेलाई। तर यो चारवटा कुरा भएको ठाउँ चाहिँ यो हो। बजार पनि मान्छेलाई चाहिन्छ र बजार पनि नजिकै छ। र यो ठाउँमा तपाईँले घडेरी किन्दाखेरि मैले 9,92,000 को कुरा गर्दा चाहिँ त्यो चाहिँ 40%, यदि तपाईँसँग पैसा छैन भने 40% डाउन पेमेन्ट गरेर तपाईँले जग्गा लिन सक्नुहुन्छ। अब आयो फाइनल कुरा, धुरको कसरी पर्यो त होइन, कसरी
धुरको हामीलाई 80,000 पऱ्यो, ए 2,80,000 पऱ्यो प्रति धुर, प्रति धुर।
प्रति धुर चाहिँ 2,80,000।
हजुर
तपाईँ इटहरीको जुनै पनि कुनामा गएर सोध्नुहोस्, 2,80,000 रुपियाँ धुर कहीँ पनि पाउनुहुन्न। इटहरी उपमहानगरपालिकाको कुना कुनामा गएर सोध्नुहोस्, 3 लाख, 4 लाख, 4.5 लाख होइन, अझै भित्रभित्र जानुभयो भने चाहिँ कोनी। तर यो भनेको त हाइवे, ऊ त्यो माथिको हरियो भवन देखिराख्नु भएको होला, ऊ यो माथिको भवन, त्यो चाहिँ भाटभटेनी हो, भाटभटेनी सुपर मार्केट सबैलाई थाहा छ। र त्यसैसँग टाँसिएको यो जग्गा हो। र हाइवेदेखि करिब 1 किलोमिटर मात्र भित्र छ यो जुन ठाउँमा म उभिएको जुन घडेरी छ, 1 किलो समथिङ 1.5 किलोमिटर होला होइन सर?
होइन होइन, त्यत्रो छैन नि, तपाईँको यहाँबाट 50 मिटर मात्रै छ, 50 मिटर मात्रै हो, 1 किलोमिटर छैन।
ए 50 मिटर मात्र छ, 50 मिटर, 1 किलो पनि छैन, हेर्नुहोस् 50 मिटर मात्र छ। अब यो घडेरीको विशेषतामा अझै पनि तपाईँहरूमा के जानकारी गराउँछु भने यो जुन यो बाटो छ हामी हिँडिरहेछौँ, अब म यतापट्टि फर्केँ है त, यतापट्टि फर्केँ, यहाँ हेर्नु होला, यतापट्टि आउँदाखेरि यो पछाडि यो बाटो बिचको, अब यता त घडेरी भइहाल्यो होइन, ऊ यो पर देखिराख्नु भएको छ बाटो छ त्यो, र त्यहाँनिर ठुलो एउटा गेट छ त्यहाँ, त्यो गेट बनाइँदैछ, यहाँ रडहरू ठाडो ठाडो देख्नुभयो होला। अझै म तपाईँहरू नजिकलाई देखाउँछु, मलाई फलो गर्नु होला। यो गेटमा चाहिँ सेक्युरिटी मजाले तैनात तरिकाले राख्न सकिन्छ। तपाईँले मानौ घडेरी किनेर घर बनाउनु भयो भने तपाईँको लागि सेफ्टी यति राम्रो छ, यति राम्रो छ कि जस सोच्नुहोस् तपाईँको घरको सामान कतै हराउने पो डर हो कि अथवा के पो हुने हो कि भन्ने नसोच्दा पनि हुन्छ, तर त्यो नसोच्नुहोस्। म तपाईँहरूलाई देखाउँछु। यहाँनिर रडहरू ठाडो ठाडो पारिएको छ। यो चाहिँ ठुलो कम्प्लिट गेट बन्दैछ यहाँनिर चाहिँ। यो मेन बाटो भइहाल्यो, माथिसम्म छ, माथि पनि छ गेट होइन। र यो चाहिँ के भइदियो भने उहाँहरूले गेट बनाउनको लागि यो रड उभ्याएको देखिन्छ। र अब मैले त्यो भिडियोको पिक्चरमा पनि देखाएको छु घडेरी कुन कुन टुक्राको छ त, कस्तो कस्तो टुक्राको छ त, कतै बाङ्गो टेढो त छैन होइन। मान्छेलाई त हुन्छ नि त बाङ्गो टेढो अथवा अलिकति कुइनेटो परेको घडेरी हुनसक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति घर बनाउँदा समस्या पो हुने हो कि भन्ने लाग्छ भने त्यो नसोच्नुहोस्। यो ठाउँमा कुनै पनि त्यस्तो एङ्गल भएको अथवा कुइनेटो भएको त्यस्तो घडेरी छैन। चट्ट चट्ट त्यो भनिन्छ नि, एउटा उखान छ नि रुमाल टाइपको क्या, रुमाले जग्गा चटक चटक मिलेको यस्तो मजाको घडेरी छ। र तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ स्वयं आएर भाटभटेनी आइसकेपछि यही तलतिरको त्यो भाटभटेनीकै पछाडिको जग्गा तपाईँले आएर बुझ्न सक्नुहुन्छ, मजाले हेर्न पनि सक्नुहुन्छ। नभए भिडियोको स्क्रिनमा नम्बर राखिदिएका छौँ हाम्रो चित्र कार्कीको, उहाँलाई कल गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। अब म अहिले जुन ठाउँमा हिँडिरहेको छु, तपाईँ म्याक्सिमम् घडेरी किन्दाखेरि यो ड्रेन त हुन्छ, तर यो ड्रेन हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने जब यो ड्रेन त ल ठिक छ, जसले जग्गा किने जसले रोड बनाए यो ड्रेन त लगाइदिन्छ, तर यो ड्रेन भनेको चाहिँ जसले घडेरी किन्यो अनि जसको घर बन्यो त्यो मान्छेले ड्रेन बनाउँछ, तलतिर खाली हुन्छ, अनि जसले घर बनाउँछ त्यसले ड्रेन बनाउँछ, त्यसरी त्यसरी हुँदै जान्छ। अनि कतिले त बनाउँदैन, यो ड्रेन नबनाएपछि एउटा डुबान पनि हुन्छ क्या होइन, समस्या त्यो पनि हो ठुलो। तर त्यस्तो समस्या छैन। यहाँ हेर्नुहोस् मजाले ड्रेन सलललल बनिसकेको छ अलरेडी। अब यहाँनिर बिजुलीको पोल छैन, वरिपरि पुरै नाङ्गै देखिराख्नु भएको छ, अघि मैले सुरुमै भने। तर त्यस्तो चाहिँ अचम्म चाहिँ नमान्नु होला, किनभने यहाँनिर बिजुलीको जुन पाइप छ नि, बिजुलीको तार इलेक्ट्रिसिटी, त्यो पनि अन्डरग्राउन्ड सलललल ल्याइसकेपछि त यहाँनिर योभन्दा अरू तपाईँले के पाउनुहुन्छ त। र अर्को कुरो यहाँ हेर्नुहोस्, अब यो चार बाटो भयो, पूर्वपट्टि पनि घडेरी, यो बिचको बाटो भयो, यतापट्टि पनि घडेरी, यता पनि घडेरी, लगभग निकै धेरै छ घडेरी यहाँनिर। र तपाईँलाई मैले अघि नै भनिहालेँ, 8.5 धुर जग्गालाई अथवा 9 धुर जग्गालाई 9,92,000 समथिङ 10 लाख, 9 धुरलाई 10 लाख पर्न जान्छ होला 40% पेमेन्ट गर्दाखेरि, डाउन पेमेन्ट गर्दाखेरि। र 10 लाख तिरिसकेपछि तपाईँले यहाँको घडेरी एटलिस्ट रोक्न पाउनुभयो, ब्याजको पनि डर भएन क्या। फेरि यदि तपाईँले कसैसँग सापट्टि लिनुभयो भने, तपाईँले गाउँघर अथवा कोहीसँग सापट्टि लिनुभयो भने सैकडा 2, सैकडा 3, सैकडा 4, 5सम्म ब्याजमा त पैसा चलाउनु भएको होला। सम्झिनुहोस् पर्सेन्टेजको हिसाबमा त्यो कति धेरै हो। 1 लाखको सैकडा 2ले महिनाको 2000 पर्न जान्छ, त्यो भनेको धेरै हो, अति धेरै हो। र सैकडा 3ले त 1 लाखको महिनामा 3000 पर्न जान्छ, त्यो त साह्रै धेरै हो। तर तपाईँ 8, 9 लाख 10 लाख पैसा तिरेर यो घडेरी जुन 2.5 लाख 80,000 रुपियाँ धुर भनिएको छ, ल मानौ दसैँ धुरलाई 2,80,000 इन्टु 10 गर्नुहोस् कति आउँछ। अनि त्यसको ब्याज लोनमै किन्नुभयो भने पनि 40% त पेमेन्ट गरिसक्नु भएको छ, र बाँकी पैसाको चाहिँ ब्याज 8% मात्रै अनि लोन तिरे पनि भयो होइन, कति सस्तो छ। र ब्याज र तपाईँले लोन लिनको लागि पनि कुनै ठाउँ कहीँ धाउनु परेन, स्वयं यहाँ कम्पनीले तपाईँलाई जिम्मा लिन्छ, घडेरी तपाईँको नाममा स्वत पास गरिदिन्छ। म तपाईँहरूलाई यो छोटो जानकारी गराउँदै यो चाहिँ कुन ठाउँको हो, कहाँको हो भन्नुहुन्छ भने अघि सुरुमै जुन जग्गा बेच्दै हुनुहुन्छ हाम्रो चित्र कार्की, उहाँले भनिसक्नुभयो यो चाहिँ इटहरी उपमहानगरपालिकाभित्र पर्छ र कति नम्बर वडा हो भन्ने कुरा नि उहाँले भनिसक्नुभयो। र इटहरी उपमहानगरपालिकाभित्र जुनसुकै ठाउँमा कुना कुना कहाँ कहाँ गएर खोज्नुहोस्, 2,80,000मा तपाईँले कुनै पनि 2,80,000 रुपियाँ प्रति धुर कुनै पनि ठाउँमा तपाईँले घडेरी पाउन सक्नुहुन्न। त्यो पनि यति मजाले व्यवस्थापन गरिएको ठाउँमा, अन्डर कन्स्ट्रक्सनै छ, जिगज्याग देख्नुभएको होला, तर यो कम्प्लिट भइसकेपछि सम्झिनुहोस्, आफै सम्झिनुहोस् कि यो ठाउँमा तपाईँले घडेरी किन्नुभयो भने पक्कै पनि तपाईँले पछुताउनु चाहिँ पर्दैन। यति चाहिँ तपाईँहरूमाझ म खेम देवानले ग्यारेन्टी भने। र बाँकी चित्त नबुझेको कुराहरू स्वयं डाइरेक्ट वाट्सएप छ, वाट्सएपमा म्यासेज गर्नुहोला अथवा फोन गरेर बुझ्नुहोला। हस् त, धन्यवाद।